राष्ट्र प्रमुख राष्ट्रपतिज्यूको हामीले नै सम्मान गरेर यो संविधानलाई टेकेर, जसलाई जनताद्वारा जारी गरेको संविधान भनेका थियौँ, दलितहरूले आत्मसम्मान महसुस गरेको थियो। महिला, जनजाति, पछाडि रहेको क्षेत्र र भूगोलले सम्मान गरेको
भयो, पञ्चायती शासकको अन्त्य भयो। हामीले निरङ्कुश पञ्चायती शासकको अन्त्य गर्यौँ। हामीले जनयुद्ध मार्फत, जनआन्दोलन मार्फत राजतन्त्रको अन्त्य गर्यौँ।
असम्बन्धित कदम खारेज गर, असम्बन्धित कदम खारेज गर, असम्बन्धित कदम खारेज गर, असम्बन्धित कदम खारेज गर। दलित एकता जिन्दाबाद, सम्पूर्ण दलितहरू एक हौँ, सम्पूर्ण दलितहरू एक हौँ।
एक हौ, एक।
प्रतिगामी कदम मुर्दाबाद, प्रतिगामी कदम मुर्दाबाद, प्रतिगामी कदम मुर्दाबाद। सम्पूर्ण दलित एक हौँ, सम्पूर्ण दलित एक हौँ। दलित एकता जिन्दाबाद, दलित एकता जिन्दाबाद, दलित मुक्ति संगठन जिन्दाबाद, दलित मुक्ति संगठन जिन्दाबाद, महान शहीदहरू जिन्दाबाद। प्रतिनिधि सभा सुचारू गर, संसद विघटन गर्न पाइँदैन, संसद विघटन गर्न पाइँदैन, निरङ्कुश तन्त्र चाहिँदैन, निरङ्कुश तन्त्र चाहिँदैन, निरङ्कुश तन्त्र चाहिँदैन। प्रतिगामीहरू होसियार, दलालहरू होसियार, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, संविधानको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
दलित एकता जिन्दाबाद, दलित एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
प्रतिगामी कदम मुर्दाबाद, प्रतिगामी कदम मुर्दाबाद, प्रतिगामी कदम मुर्दाबाद, प्रतिगामी कदम मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिनिधि सभाको सम्बन्धित विघटन खारेज गर, प्रतिनिधि सभाको सम्बन्धित विघटन खारेज गर, प्रतिनिधि सभाको सम्बन्धित विघटन खारेज गर, संसद विघटन गर्न पाइँदैन, संसद विघटन गर्न पाइँदैन।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी संविधान माथिको बलात्कारको विरुद्धमा यो विरोध सभामा उभिराखेका छौँ। खास गरी नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले
भएका आदरणीय नेता कमरेडहरू, बुद्धिजीवी, पत्रकार, सुरक्षाकर्मी मित्रहरूलाई सर्वप्रथम त यो सङ्गठनको तर्फबाट क्रान्तिकारी अभिवादन स्वीकार्नुहोस्। आज हामी 2007 साल, 17 साल, 47 साल र 77 साल हुँदै संविधानमाथि भएको अवसानका विरुद्ध मौजुदा संविधान सभा सदस्यका हैसियतले, प्रतिनिधि सभा सदस्यका हैसियतले हामी आज सडकमा उपस्थित भएका छौँ। स्वाभाविक रूपले यो देश जनताका छोराछोरीले जनताले चाहेको जारी गरेको संविधान हामीले गर्वका साथ भन्यौँ। जनताका छोराछोरीले हस्ताक्षर गरेर जारी गरेको संविधानमाथि कुठाराघात गरेको छ। सम्माननीय प्रधानमन्त्री भन्यौँ हामीले, हामीले भोट हालेर बनाउनु भएको व्यक्तिले आज संविधानलाई मजाक बनाइदिनु भएको छ। देशको सत्ताको उन्मादले सम्पूर्ण शक्ति प्रयोग गरेर देश दौडाहामा लाग्नु भएको छ। हामी सोध्न चाहन्छौँ, सडकबाटै भन्न चाहन्छौँ, तपाईँलाई संविधान सभामा कू गर्ने हैसियत कुन बुँदाले दियो र कसले परिचालन गर्यो? जवाफ चाहिएको छ नेपाली जनतालाई। यो किनभने तपाईँले भनिरहनु भएको छ नेकपाको पार्टीको घर झगडालाई संविधानमाथि कुठाराघात गर्नुभएको छ र प्रवक्ता बनेर हिँडिरहेको राख्नु भएको छ। न त पूर्व न्यायाधीशहरू बोल्न पाउँछन्, न मानव अधिकार कर्मी बोल्न पाइरहेका छन्। हामी प्रतिनिधि सभा सांसदहरूलाई त ल्याएका थियौँ, सक्दियौँ भन्ने पार्नु भएको छ। त्यसैले अब बेला भएको छ, सम्पूर्ण नेपाली जनताहरूले सोध्नु पर्ने बेला भएको छ। मुक्ति मोर्चाको यो आन्दोलनले सोध्नु पर्ने बेला भएको छ। सङ्घ र प्रदेशमा रहेका 661 जना दलित सांसदहरूले, 753वटा स्थानीय तहले सोध्नु पर्ने बेला भएको छ। तपाईँले ल्याएको नीति तथा कार्यक्रम र बजेट कुन चाहिँ संसदले असहयोग गर्यो र तपाईँका पार्टीमा रहेका नेताहरूले कहाँ असहयोग गरे? तपाईँले कोरोनाकै बिचमा ल्याएको बजेट समेत पास भएको छ। त्यसैले मलाई लाग्छ तपाईँका मनगढन्ते कुराहरू, तपाईँका सल्लाहकारले दिएका सल्लाहहरू बन्द गर्नुहोस्। यो देशमा लोकतन्त्र छ, यो देशमा गणतन्त्र छ। त्यसैले अब तपाईँका लहरका पछाडि जनता लाग्नेवाला छैनन् र 275 जना सांसद पनि लाग्नेवाला छैनन्। हेर्नुहोस्, आज मधेसी दल सडकमा छ, प्रतिपक्ष भनेको नेपाली काङ्ग्रेस सडकमा छ, तपाईँसँगै भएका दलका साथीहरू सडकमा छन्। तपाईँले कसलाई खुसी पारिरहनु भएको छ थाहा छैन। अब कुरा रह्यो राष्ट्र प्रमुख राष्ट्रपतिज्यूको। हामीले नै सम्मान गरेर यो संविधानलाई टेकेर जसलाई जनताद्वारा जारी गरेको संविधान भनेका थियौँ, दलितहरूले आत्मसम्मान महसुस गरेको थियो, महिला जनजाति पछाडि रहेको क्षेत्र र भूगोलले सम्मान गरेको संविधानलाई प्रधानमन्त्रीज्यूले त लानुभयो, हजुरले त 72 घन्टा कुरी पनि दिनु भएन। त्यसैले के भन्ने भन्ने शब्द छैन। किनभने राष्ट्र प्रमुखले, राष्ट्रको अध्यक्षले, यद्यपि उहाँ महिला हुनुहुन्छ, हामी सम्पूर्ण महिलाले गर्व गर्यौँ यो देशको संविधान जारी हुँदा महिलालाई राष्ट्र प्रमुख बनाएको छ। तर कहिलेकाहीँ प्रश्न चिन्ह लाग्दो रहेछ, त्यो सम्माननीय राष्ट्रपतिज्यूले गरिदिनु भएको छ। किनभने संविधानमाथिको कुठाराघात हुँदा संविधानमाथि प्रतिगमन विरुद्ध प्रधानमन्त्री गइरहँदा तपाईँले आँखा चिम्लेर जुन हस्ताक्षर गर्नुभयो, तपाईँमाथि राष्ट्र प्रमुखका हैसियतले प्रश्न उठाउने बेला भएको छ। अदालतले पनि गर्नेछ, हामीलाई विश्वास छ सम्मानित सर्वोच्च अदालतप्रति। यो देश कुनै पनि तानाशाह अब थेक्ने पक्षमा छैन, न त सदनभित्र न सडकमा। यो देशले त्यस्ता सन्तान जन्माएको छ जसले तपाई हामी प्रतिगमनका विरुद्ध, हिजो पनि राणा शासनका विरुद्ध, राजा शासनका विरुद्ध लड्यौँ। अब कुनै पनि तानाशाहीलाई यो देशले बोक्ने छैन भन्दै मलाई लाग्छ आज मुक्ति मोर्चाको यो कार्यक्रममा जति पनि साथीहरू उपस्थित हुनुभएको छ, हामी देशव्यापी रूपमा यो आन्दोलन चर्काउँदैछौँ, चर्काउनेछौँ। स्वाभाविक रूपले अहिले लागेको छ दुई चारजना सडकमा आउँदैमा केही हुँदैन। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्झना गर्नुहोस्, यही दुई चारजनाले ल्याएको 62-63 को आन्दोलनले, देशव्यापी रूपको आन्दोलनले राजा ज्ञानेन्द्रलाई सडकबाट सत्ता च्युत गरेको थियो र यहाँहरूलाई सत्तासीन बनाएको। अहिले बोल्दै हुनुहुन्छ सुदूरपश्चिममा सिङ्गो सत्ताको दुरुपयोग गरेर आमसभा गर्नुभएको छ। यो कोरोनाको महामारीको बेला भएको छ, युवाहरू बेरोजगार भएका बेलाको छ। त्यसैले अहिले सदन सुचारू गरेर देश र जनताका निम्ति हिँड्ने बेला स्वाभाविक रूपले एउटा प्रधानमन्त्रीले, एउटा देशको प्रमुखले आफ्ना विरुद्ध अविश्वास आउँछ भने विश्वासको मत लिन जान सक्नु पर्दथ्यो, विश्वासको मत लिन अभ्यास गर्नु पर्थ्यो। तर के गर्नुभयो? पार्टीका निम्ति हामी पार्टीको भित्रको विषय अहिले बोलिरहेका छैनौँ, त्यो पनि पार्टीमै बसेर विश्वास हुन्छ। किन भन्नुहुन्छ भने पार्टीको मिटिङमा सधैँ बिसन्चो छ भनिरहनु भयो। पार्टीका बैठकहरूमा गएर निश्चित एउटा नामको फेडरेसनमा गएर मलाई भारतले सरकारबाट लत्याउँदैछ भन्ने कुरा गर्नुभयो। अब कति दिन बोल्दै जानुहुन्छ? त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यू, अहिले पनि बेला छ। अहिले पनि किन बेला छ भने सर्वोच्चले बोल्दा सर्वोच्चलाई नै एउटा खालको थ्रेट दिएको महसुस गर्छौँ हामी। सर्वोच्चका अधिवक्ताहरू जो सम्मानित हिसाबले बोलिरहनु भएको छ, किन बोलेको भन्नुहुन्छ? म त्यसैले एउटा कुप्रोको उखान सुनाउन चाहन्छु। एउटा बुढो मान्छेले हिँड्दै गर्दा छेउमा चारजना उरेन ठेउला रहेछन्। अलि ठाडो परेर हिँड्न कति निहुरेको भन्दा ठाडो भएर हिँड्ने कोसिस गरेछन् ती कुप्रे मान्छेले। र अलि पर जाँदा पाको मान्छेहरू हुनुहुँदो रहेछ, तपाईँको त ढाड दुखिसक्यो नि, कम्मर दुखिसक्यो, निहुरेर नै हिँड्नुहोस् भन्ने बेलामा पुगाउनु भएको छ देशलाई। किनभने न्यायाधीशहरू बोल्दा किन बोलेको भन्नुहुन्छ, मानव अधिकार कर्मी बोल्दा यो स्वर मिलेन भन्छ भने सम्माननीय प्रधानमन्त्रीज्यूलाई मिल्ने कुन चाहिँ इजलास हो, कुन आवाज हो भन्नुहोस्, हामी सडकबाट त्यो गरेर देखाउँछौँ। होइन भने अब अर्को उसलाई बोक्ने पक्षमा छैन। त्यसैले अहिले पनि हामीलाई अदालतमाथि विश्वास छ, सर्वोच्च इजलासमाथि किन विश्वास छ भने जनताका छोराछोरी छन्, न्याय निरूपण हुनेछ। र यो विघटन गरेको प्रतिनिधि सभा यो देशमा आज विश्व नै कोरोनाको महामारीमा परिरहेको बेला नेपाल जस्तो मुलुक अहिले पनि 5 लाखजना नेपालीहरू रोजगारीका निम्ति इन्डिया धाउनु पर्ने अवस्था छ। अरू देशको पनि त्यही अवस्था, युवाहरू बेरोजगार भएका बेला यो कुठाराघात गरेको सही हुने छैन। बिउतिनुहोस्, थोरै हुन सक्छ सङ्ख्यामा, किनभने सत्ताको दुरुपयोग गरेका छैनन् सडकमा हिँड्नेले। सत्तालाई दुरुपयोग गरेर मन्त्रीहरू आज हेलिकप्टरमा देश दौडामा हिँडेका छैनन् सडकमा आन्दोलन गर्नेहरूले। त्यसैले सम्झिनुहोस्, किनभने यही जनता हो, यही मोर्चा हो र यही नेकपाको पार्टी हो जसले आँखा बन्द गरेर यहाँलाई सत्तासीन बनाइदियो। आज दुरुपयोग गरिरहनु भएको छ। कल्पना गर्नुहोस्, आज प्रतिनिधि सभा विघटन गर्नुभएको छ र म्यादी मन्त्रीहरू पुनर्बहाली गर्दै हुनुहुन्छ। मलाई आज सोध्न मन लागेको छ, समुदायको हैसियतले, दलित समुदायको एउटा छोरी भएका हैसियतले, प्रतिनिधि सभा सांसदका हैसियतले यहाँले च्याम्बो टोली प्रधानमन्त्रीको बनाइरहँदा एकजना दलितको छोरा, अन्यथा नजाओस् मैले नाम लिइरहँदा, कमरेड जगत विश्वकर्मालाई मन्त्रीबाट च्युत गर्नुभएको छ। अटाएन छ संविधानको कु गरिरहँदा एउटा दलितको अटाएनछ मन्त्री परिषदमा कुन चाहिँ ढोकाबाट पठाउनुहुन्छ, कुन चाहिँ एजेन्डा पास भएन भन्नुहुन्छ भन्ने जवाफ माग्दै हामी आज मात्रै होइन, देशव्यापी रूपमा यो सांकेतिक आन्दोलन चलिरहेको छ। यदि सर्वोच्च अदालतको हामी न्यायको पर्खाइमा छौँ, यदि त्यसो भएन छ भने हामीले हेरिरहेका छौँ देशव्यापी रूपमा अदालतले बोल्यो भने पनि बोल्यो भन्ने जुन किसिमको भइरहेको छ त्यो बन्द गरियो। स्वाभाविक रूपले संविधानमाथिको कुठाराघातलाई र म यही सडकबाट आह्वान गर्न चाहन्छु प्रतिपक्ष दलका शीर्ष नेतालाई, हिजो झैँ किस्तीमा राखेर दिएको संविधान अब नफर्काइदिनुहोस्, आउनुहोस् हामीसँग काँधमा काँध मिलाएर हिँड्ने आश गर्नुहोस्। अब कसैले यो देशमा तानाशाहीलाई रोक्ने छैन। संवैधानिक कुका विरुद्ध, प्रतिगमन कदमका विरुद्ध हामी सडकमा छौँ। सबैले हातेमालो गरौँ र यो कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण नेपाली आमाका छोराछोरी, सुरक्षाकर्मी मित्र, पत्रकार र सम्पूर्ण मुक्ति मोर्चाका साथीहरूलाई आजको दिन हामीले हेक्का राख्न सक्नुपर्छ। अब यो संविधान प्रदेश विभिन्न मन्त्रीहरू बोलिरहनु भएको छ, प्रदेशका सांसदहरू बोल्नुभयो भने प्रदेश विघटन गर्छौँ, स्थानीय तहमा बोल्नुभयो भने स्थानीय तह नै विघटन गर्छौँ भने तपाईँहरू कुर्सीमा कसका लागि बस्नु भएको छ भन्ने प्रश्न राख्दै फेरि पनि हाम्रो यो आन्दोलनलाई, हाम्रो यो आवाजलाई बुलन्द गर्न उपस्थित भइदिनु भएकोमा धन्यवाद भन्दै म यहाँहरू माझबाट बिदा हुन्छु। लाल सलाम।
संहिता कार्यान्वयन गर्दै यो ठाउँमा आएका छौँ। हामीलाई गर्व छ, हामी उत्साहका साथ भन्छौँ, हामी आफ्नो जिम्मेवारीका साथ भन्छौँ, नेपाल र नेपाली जनताले ठुलो त्याग, तपस्या र बलिदानको उपज नेपालमा संविधानको स्थापना गरे। हामीले एकपछि अर्को हुँदै नेपालमा राजनीतिक परिवर्तनको क्रममा धेरै मान्छेहरूले तानाशाहको अन्त्य गर्दै गए। निरङ्कुश हामीले हेऱ्यौँ, निरङ्कुश राणाशाहीको अन्त्य भयो, पञ्चायती शासकको अन्त्य भयो। हामीले निरङ्कुश पञ्चायती शासकको अन्त्य गऱ्यौँ। हामीले जनयुद्ध मार्फत, जनआन्दोलन मार्फत राजतन्त्रको अन्त्य गऱ्यौँ। नेपालमा राजतन्त्रको अन्त्य गऱ्यौँ। देशमा गणतन्त्र, धर्मनिरपेक्ष, सङ्घीयता, समानुपातिक, समावेशी र सामाजिक सुरक्षा सहितको जनताको अधिकारलाई स्थापित गऱ्यौँ। र आज हामीले नेपालमा दुई शक्तिशाली कम्युनिस्ट पार्टीहरूको एकतापछि दुई तिहाई बहुमतको सरकार हामीले सञ्चालन गर्दै आयौँ। जनताको तमाम समस्याहरू थिए, देश परिवर्तन गर्ने सपना थियो।